कर्णाली प्रदेशमा आविष्कार केन्द्र स्थापना गरिने भएको छ। यसका लागि राष्ट्रिय आविष्कार केन्द्र र मध्यपश्चिमाञ्चल विश्वविद्यालय बीच द्विपक्षीय समझदारी पत्रमा हस्ताक्षर भएको छ। केन्द्रका अध्यक्ष महावीर पुन र मध्यपश्चिमाञ्चल विश्वविद्यालय इन्जिनियरिङ संकायका डिन अनन्तराज घिमिरेले समझदारी पत्रमा हस्ताक्षर गर्नुभएको हो। चालु आर्थिक वर्षभित्र कर्णाली प्रदेशमा आविष्कार केन्द्र स्थापना गरिसक्ने गरी समझदारी पत्रमा हस्ताक्षर भएको जनाइएको छ। समझदारी अनुसार विश्वविद्यालयले भौतिक पूर्वाधारदेखि आवश्यक अन्य सामग्री उपलब्ध गराउने र राष्ट्रिय आविष्कार केन्द्रले आर्थिक सहयोग गर्ने उल्लेख गरिएको छ। आविष्कार केन्द्र स्थापना भएपछि विश्वविद्यालयमा अध्ययन गर्ने विद्यार्थी र अन्य व्यक्तिहरूले पनि नयाँ विषयको प्रस्ताव पेश गरेर नयाँ उत्पादन तथा आविष्कार गर्न पाउने डिन घिमिरेको भनाइ छ।
नेपाल राष्ट्रिय अनुसन्धान केन्द्र र मध्यपश्चिमाञ्चल विश्वविद्यालय इन्जिनियरिङ संकायको बीचमा एउटा समझदारी पत्रमा हस्ताक्षर भएको छ। यो विश्वविद्यालयकै प्राङ्गणमा अथवा सरकारी कुनै जग्गामा चाहिँ संयुक्त रूपमा चाहिँ एउटा इनोभेसन सेन्टर खडा गर्छौँ र यो कर्णाली प्रदेशमा रहेका विद्यार्थीहरू र सम्पूर्ण व्यक्तिहरूले आफूसँग भएको आइडियाहरूलाई चाहिँ त्यहाँ ल्याएर एक्सप्लोर गर्न सक्नुहुन्छ। त्यहाँ ल्याएर चाहिँ एउटा अनुसन्धान गरेर कुनै वस्तुको आविष्कार गरेर त्यसलाई चाहिँ मार्केटमा लैजान सक्नुहुन्छ। त्यसको लागि चाहिँ त्यो आविष्कार केन्द्रले सहयोग गर्छ।
इन्जिनियरिङ संकायका डिन घिमिरेले नयाँ विषयको आविष्कार गरेर कर्णाली प्रदेशको विकासमा सहयोग पुग्ने अपेक्षा गरिएको बताउनुभयो। उहाँले अब आविष्कार केन्द्र स्थापनाका लागि तयारी थालिने पनि जानकारी दिनुभयो।
कम्तीमा पनि यो वर्षभित्र, यो आर्थिक वर्ष होइन कि यो वर्ष 2076 भित्र चाहिँ हामी सुरु गर्छौँ। कुनै न कुनै रूपमा हाम्रो अफिस इस्टाब्लिसमेन्टदेखि लिएर त्यहाँ चाहिँ पदाधिकारी हुने कुरालाई चाहिँ हामी स्टार्ट गरिहाल्छौँ। यो विद्यार्थीहरूको लागि अत्यन्त महत्त्वपूर्ण र फलदायी हुन्छ। यसमा चाहिँ जस्तो कसैले आइडिया लिएर आयो, म चाहिँ यस्तो यस्तो बनाउँछु, यसले गर्दाखेरि सहरमा धुलो रहित हुन्छ अथवा सहर सफा गर्न मिल्छ भनेर एउटा इक्विपमेन्ट ल्यायो भनेपछि चाहिँ त्यो इनोभेसन 10,000मा पनि कम्प्लिट हुन सक्छ, त्यो इनोभेसन 10 लाख लाग्न पनि सक्छ र 10 करोड लाग्न पनि सक्छ। त्यो पैसो अथवा त्यो इन्भेस्टमेन्ट चाहिँ इनोभेसन सेन्टरले गर्छ।
यस्तै राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष महावीर पुनले नयाँ आविष्कारको माध्यमबाट विकास गर्न सकिने भएकाले समझदारी पत्रमा उल्लेख भएका विषयहरू कार्यान्वयन गर्न जोड दिनुभयो। उहाँले प्रदेशमा स्थापना हुने आविष्कार केन्द्रलाई आफूले आवश्यक आर्थिक सहयोग उपलब्ध गराउने पनि प्रतिबद्धता व्यक्त गर्नुभयो।